ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, उज्जवल भविष्य कार्यक्रममा यहाँलाई स्वागत छ। आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफलमा जाउँ। पहिला आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2074 साल पौष 2 गते आइतबार, तदनुसार 2017 नोभेम्बर 17 तारिक पौष कृष्ण पक्ष चतुर्दशी तिथि बिहानको 9:17 उपरान्त औँसी तिथि लागू हुनेछ। ज्येष्ठ नक्षत्र रातभरि नै रहनेछ। शूल योग भोलि बिहान 3:52 उपरान्त गण्ड योग, चतुष्पदकरण आनन्दादि योगमा काँडा योग। चन्द्रमा आज वृश्चिक राशिमा रहनुहुनेछ। आज चन्द्रमा उत्तर दिशातिर रहनुहुने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने उत्तर फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने उत्तरको सिधै जोड्नेछ र अन्यथा यात्रा गर्दै हुनुहुन्छ भने केही कदम उत्तर गएर अनि यात्रा गर्नुभन्दा यात्रा शुभ रहनेछ। आजको बार बेलामा बिहानको 6:52 देखि 8:09 उद्योग बेला चल्ने भएकोले यसमा तपाईँलाई महत्त्वपूर्ण काम नगर्नुहोला। त्यसपछि चर बेला चल्नेछ 8:09 देखि 9:26। यो चर बेला सामान्य बेला हो, सामान्य कामहरू जोड्ने देखिन्छ। त्यसपछि लाभ बेला चल्नेछ 9:26 देखि 10:43। तपाईँ लाभ बेलामा महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। आजको सर्वोत्तम बेला 10:43 देखि 12 बजीसम्म रहने भएकोले यो अमृत बेला हो। अमृत बेलामा तपाईँ महत्त्वपूर्ण कामहरू सुरु गर्न सक्नुहुने देखिन्छ। आज काल बेला चल्नेछ 12 बजीदेखि 1:17। काल बेलामा कुनै पनि महत्त्वपूर्ण काम नगर्नुहोला। त्यसपछि फेरि शुभ बेला चल्नेछ 1:17 देखि 2:34। तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ भने त्यसपछि रोग बेला चल्नेछ 2:34 देखि 3:51। रोग बेलामा तपाईँले महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यस्तै 3:51 देखि 5:08 उद्वेग बेला चल्ने भएकोले यसमा पनि महत्त्वपूर्ण कामहरू जोड्दैन। आजको सर्वोत्तम बेला अमृत बेला 10:43 देखि 12 बजीसम्म छ। आज यसमा यो बिचमा चाहिँ तपाईँले महत्त्वपूर्ण कामहरू गर्नुभयो भने तपाईँको कामहरू आज सफल रहने देखिन्छ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको आज अष्टम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। स्वास्थ्यले समस्या कायमै राख्न सक्छ, मानसिक चिन्ता बढ्न सक्छ, लेनदेन विवाद कठिनाइ बढ्ने भएकोले र शत्रुहरू पनि तपाईँलाई आज खैरो खन्ने लाग्ने भएकोले अरूले विश्वास नगर्ने भएकोले धोका पनि पाउने देखिन्छ। त्यसैले इष्टदेवताको ध्यान मनन गरेर अगाडि बढ्नुहोला, स्वास्थ्यलाई विचार गरेर अगाडि बढ्नुहोला। वृष राशि। वृष राशिको आज सप्तम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। सप्तम चन्द्रमाले वैवाहिक सुखको प्राप्ति हुने देखिन्छ, प्रेम प्रसङ्ग चल्ने देखिन्छ। यात्रामा आज तपाईँलाई सफलतादायक यात्राको योग पनि बन्ने देखिन्छ। अनि व्यावसायिक मित्रहरूलाई आज व्यवसायमा उच्चतम सफलताको योग रहेको छ। मिथुन राशि। मिथुन राशिको आज शत्रु स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। शत्रुहरू खैरो खन्नेछन् तैपनि तपाईँले शत्रुमाथि जित हासिल गर्न सक्ने दिन रहेको छ। आज समयमा निर्णय गर्न सके तपाईँलाई महत्त्वपूर्ण कामहरू आज सम्पादन हुने देखिन्छ। आज सबैलाई जितेर अगाडि बढ्ने प्रति उच्च प्रतिस्पर्धात्मक कार्य गरेर खानुपर्ने दिन रहेको छ। कर्कट राशि। कर्कट राशिको पञ्चम भावबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बौद्धिक मञ्चमा पढाइको सफलताहरू नमिल्ने देखिन्छ। तपाईँको सन्तान पक्षबाट अशुभ समाचारहरू सुन्नुपर्ने, पढाइमा आज असफलता मिल्ने, विद्यार्थी मित्रहरूले आज अशुभ दिन रहेको छ। इष्टदेवताको ध्यान मनन गरेर बढ्नुहोला। उच्च महत्वाकांक्षा भए पनि आज तपाईँको लागि अशुभ खबरहरू आज महत्वाकांक्षा कम हुने दिनहरू देखिन्छ। आफ्नो वर्चस्व कायम राख्नका लागि तपाईँले इष्टदेवताको ध्यान मनन गर्नुपर्छ। सिंह राशि। सिंह राशिको चतुर्थ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। चतुर्थ चन्द्रमाले मित्रहरूले आज तपाईँलाई साथ दिने छैनन्। पारिवारिक झन्झटमा आज फस्नुपर्ने दिन रहेको छ। घरेलु कामकाजमा आज तपाईँको दिन बित्ने देखिन्छ। मानसिक चिन्ता पर्ने देखिन्छ। आज पारिवारिक सदस्यमा बिरामीको योग पनि बन्ने देखिन्छ। त्यसैले सिंह राशिका मित्रहरूले आज इष्टदेवताको ध्यान मनन गरेर मात्र अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशिको आज पराक्रम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज पराक्रम बढ्नेछ, जोस जाँगर बढ्नेछ, यात्राको योग पनि बन्ने देखिन्छ। सानो यात्राको योग पनि बन्ने देखिन्छ। तपाईँको इमान्दारिताको उच्च प्रशंसा हुने दिन रहेको छ। आज भेटघाटमा खुसी बढ्नेछ, मानसिक मान प्रतिष्ठा बढ्ने देखिन्छ। आज तपाईँलाई उच्चतम लाभ हुने दिन रहेको छ पराक्रमका चन्द्रमाले। तुला राशि। तुला राशिको आज वाणी स्थानमा चन्द्रमा हुनुहुन्छ। बोलीको प्रभावले आज काम नबन्ने हुँदा बोलीमा संयम राखेर अगाडि बढ्नुहोला। अरूमाथि आफ्नो प्रभाव पार्न तपाईँलाई गाह्रो हुने देखिन्छ। महत्त्वपूर्ण काम हातबाट फुस्किन सक्छ। आज धननाश हुने देखिन्छ। त्यसैले आज अलि विचार गरेर काम गर्नुहोला। वृश्चिक राशिको आज शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज उच्च सफलताको दिन रहेको छ। आज तपाईँलाई मानसिक सुख मिल्ने दिन रहेको छ। शारीरिक स्फूर्ति प्राप्त हुनेछ, मिष्टान्न भोजन प्राप्त हुनेछ। ठुला व्यक्तिले तपाईँको सराहना गर्नेछन्। आज अरूको विश्वास प्राप्तका साथ अगाडि बढ्दा आज तपाईँलाई ठुल्ठुला कामहरू आज आफ्नो हातबाट सम्पादन हुने दिन रहेको छ। आज वृश्चिक राशिको लागि शुभ दिन रहेको छ। धनुराशि। धनुराशिको आज 12औं भावबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। खर्च बढ्नेछ, मानसिक चिन्ता बढ्नेछ, झुटा आरोप लाग्न सक्छ, मान सम्मान हराउन सक्छ। त्यसैले आज अलिक विचार गर्नुहोला। गलत विचार बढ्ने पनि दिन रहेको छ।
आज अलि उच्चतम सफलता नहुने दिन भएकोले आज इष्टदेवताको ध्यान मनन गरेर अगाडि बढ्नुहोला। मकर राशि, मकर राशिको लाभबाट हुनुहुन्छ। आज उच्च लाभ हुने दिन रहेको छ। बौद्धिकताले तीव्रता पाउने देखिन्छ। धन मनकी आर्जन गर्ने योग पनि रहेको छ। अरूबाट प्रशस्तै सहयोग पाइने दिन रहेको छ। नोकरीमा तपाईँलाई उत्पादनको योग रहेको, पदोन्नतिको योग पनि रहेको छ। आज बोल्दा उनीहरू विचार गर्नुहोला। मकर राशिको लागि आज लाभयुक्त दिन रहेको छ। कुम्भ राशि, कुम्भ राशिको आज कर्मस्थानबाट हुनुहुन्छ चन्द्रमा हुन्छ। आज कर्मठ दिन रहेको छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा तपाईँले गरेका प्रयासहरू आज सफलतादायक सिद्ध हुनेछन्। आज कर्मठ दिन रहेको छ। आज कार्यक्षेत्रलाई आज उच्चतम सफलतामा लान सक्ने योग रहेको छ। आज भुलेकाहरूले याद गर्नेछन्। आज तपाईँको प्रशंसा हुने देखिन्छ। आर्थिक कारोबारमा भने केही असहजता हुने भएकोले अलि संयम राखेर अगाडि बढ्नुहोला। देवताको ध्यान मनन गरेर अगाडि बढ्नुहोला। मीन राशि, मीन राशिको आज भाग्यस्थानबाट चन्द्रमा हुनुहुन्छ। आज भाग्य उल्टो हुने दिन रहेको छ। भाग्यले साथ नदिने, आज धार्मिक क्षेत्रमा पनि तपाईँको आज मन नजाने, आज मानसिक चिन्ता बढ्ने, खिन्नता बढ्ने, काममा अवरोध आउने, तपाईँलाई लक्ष्यले साथ नदिने, आज महत्त्वपूर्ण कामहरू नगर्नु नै आज उचित हुने देखिन्छ। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर हामी उपस्थित हुने नै छौँ। आजको लागि भने बिदा दिनुहोस्। हाम्रो युट्युब च्यानल उज्जवल भविष्यलाई लाइक र सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्ते।